नमस्कार, म भाग्य न्यौपाने। आज म तात्तातो खबरमा छैन, मसँग दुईजना बहिनीहरू हुनुहुन्छ। आज म उहाँहरूसँग कुराकानी गर्दैछु र उहाँहरूले मेरो बारेमा केही कुराहरू चाहिँ अब यहाँहरू जान्न चाहनुहुन्छ भने केही सोधेर चाहिँ सुरुवात गर्छौँ भनेर भन्नुभएको छ। र नानीहरू दुवैजनालाई चाहिँ एकदम सुरुमै शुभकामना छ, यहाँहरूको च्यानलले धेरैको राम्रो काम गरोस् है।
हजुर, धेरै धेरै धन्यवाद। हजुर,
अब तपाईँहरूलाई है त हुन्छ,
ओके, हस्। नमस्ते, मेरो नाम चाहिँ सेन्जल अधिकारी।
नमस्ते, म चाहिँ स्नेहा अधिकारी। नर्भस हुँदा हुँदै हामीले उहाँलाई स्वागत गर्ने भिडियो फर्स्ट अफ अल हाम्रो च्यानलमा
एकदम thank you so much है।
च्यानलमा स्वागत छ अन the spot.
धेरै धेरै स्वागत छ।
एकदम thank you so much. मैले चाहिँ तपाईँहरूलाई स्वागत गर्नुपर्छ, किन थाहा छ, यो नयाँ च्यानलमा सुरुमै म नमस्कार म भाग्य न्यौपाने भनेर सुरु गरेको छु है। आज हजुरहरूले सानो एउटा भिडियो बनाएर हाल्नुहुन्छ अरे है, आगामी दिनमा एकदम राम्रो राम्रो भिडियो बनाएर हाल्नु होला, मेरो चाहिँ शुभकामना छ है।
हजुर,
र केही कुरा सोध्नु छ भने ल सोध्नु है त अब है, मलाई गाह्रो पर्ला जस्तो छ नि त है, ल भन्नुहोस् त।
धेरै कुरा सोध्नु छ, धेरै कुरा सोध्नु छ। गाह्रो चाहिँ हामीलाई पर्ला जस्तो छ होइन। अब हामीले केही गलत सोधिदियौँ भने भाग्य न्यौपानेको यत्रो फ्यान फलोवर्स हुनुहुन्छ होइन, कता
हजुर,
हामीलाई गालीको बर्सात।
कमेन्टमा बर्सात हुने होला गालीको। त्यो चाहिँ अहिले भनिदिनु है प्लिज।
होइन ठिक छ, सिकारु हुनुहुन्छ, त्यस्तो नयाँलाई त अवसर हुन्छ जहिले पनि, किनभने सिक्ने बेलामा जति पनि गल्ती हुन्छ, गल्ती नभइकन सिकाइ पनि हुँदैन है।
हजुर,
त्यही कारणले पहिलो कुरो क्वेसन त्यति ठुलो गल्ती आउँदै आउँदैन, आशा गरौँ है। ल सोध्नुहोस् त।
आउँदैन। ओके, जस्तो अब स्टार्टिङ कसरी स्टार्ट गर्नुभयो भन्ने कुरामै जोडौँ होइन।
युट्युबको
भनौँ न, यो समाजसेवा गर्नलाई युट्युबबाट या हजुरले पेज पनि छ भन्दै हुन्थ्यो स्टार्ट गरेको, हजुर बाहिर गएर चाहिँ पेज स्टार्ट गरेको भन्दै हुन्थ्यो, त्यो हजुरले आफै भन्दा राम्रो होला।
हजुर हजुर, जस्तै तात्तातो खबरको बारेमा त अब सबैलाई लगभग थाहा नै होला, थाहा नहुने जो जो दर्शकहरूलाई भन्न चाहन्छु, म स्टडीको लागि चाहिँ मलेसियामा गएको बेलामा तात्तातो खबर चाहिँ त्यहीँ जुरेको नाम हो यो, विदेशमै हुँदाखेरि जुरेको। र विदेशबाट नेपाल फर्किएपछि चाहिँ हामीले युट्युबबाट, सोसल मिडियाबाट, किनभने फेसबुक र युट्युबको सही सदुपयोग हुँदैन भन्ने पनि धेरै थियो है, तर यहीबाट पनि राम्रो काम गरेर हेरौँ न किन हुँदैन र भनेर कोसिस गरेका थियौँ।
हजुर,
त्यसमा केही कामहरू त हुँदैछन् है, पब्लिक दर्शकहरूको माया एकदमै राम्रो भयो। र सुरुवात त त्यही हो, भुइँचालो गएको बेलामा म बाहिर थिएँ, अनि त्यो बेलामा नेपालमा चाहिँ काठमाडौँ वरिपरि मात्रै धेरै, काठमाडौँकै मात्रै न्युज आउने र पूर्व पश्चिम धेरै जिल्लाहरू त्यो 75-77 जिल्लामै के कति असर भयो। हुन त केन्द्रबिन्दुको त आएकै थियो, तर बाहेक बाहेकै अहिले त्यो काठमाडौँभन्दा टाढा चाहिँ अलिकति ढिलै न्युज आउने। हाम्रो चाहना चाहिँ के थियो भने नेपालबाट गाउँ गाउँ जाउँ, गाउँका लुकेका प्रतिभाहरूलाई देखाउँ। सेलिब्रेटीको इन्टरभ्यू त जसले पनि लिनुभएको छ नि, तर कोही मान्छे नयाँ मान्छेलाई सेलिब्रेटीसम्म बनाउने कोसिस गरौँ भनेर हाम्रो क्यामेरा, हाम्रो माइक चाहिँ गाउँ गाउँतिर लगियो, त्यसरी नै सुरुवात गरियो। विशेष गरी चाहिँ दर्शकको माया अपार भयो। हामीले जो कन्टेन्ट ल्यायौँ, जो नवप्रतिभाहरू ल्यायौँ, जो दुखी पीडितहरूलाई ल्यायौँ नि, ल्याएको छोटो समयमै जहाँसम्म पुर्याउनु पर्ने, जस्तै कोही गीत गाउने मान्छे ल्यायौँ भने उसलाई कति रातारात स्टार बनाउने काम गर्नुभयो, कोही पीडितलाई ल्यायौँ भने उहाँको उद्धारको लागि भनेर दर्शकहरूले यति छिटो सपोर्ट गर्नुभयो।
हजुर,
जे चिजलाई हामीले छोयौँ नि त्यो चिज यति सपोर्ट गरिदिनु भयो कि एकदम भाग्यमानी महसुस लाग्छ क्या त्यसमा चाहिँ।
नामै त भाग्य न्यौपाने छ अनि।
नामले भन्दा पनि दर्शकको मायाले हो त्यो त है। अब
त्यो त हो, त्यही त। अनि त्यो भनौँ न, हजुरले त्यति बेला स्टार्ट गर्दाखेरि जस्तो वाइफाई थिएन के थिएन भनेर अघि हजुरले त्यो क्यामेरा पछाडि हामीले जति कुरा गरेको थियौँ होइन, अनि साइबरमा गएर हाल्छु भन्नुभएको थियो।
ए यस्तो कस्तो भने अब मैले त त्यो चाहिँ अब मैले चाहिँ हजुरहरूलाई भनेको कस्तो भने कोही कोही अब धेरैले चाहिँ पछिल्लो समय युट्युबमा पनि चासो राख्नुहुन्छ, हामी पनि युट्युब चलाउने, हामी पनि तपाईँको जस्तै काम गर्ने भन्नुहुन्छ होइन।
हजुर,
अब त्यो एकदम राम्रो हो, किनभने एकैजनाभन्दा धेरैजना हुनु राम्रो हुन्छ हरेक ठाउँमा। एक्लै त कसैले पनि त्यो ट्युसनमा त दुई चारजना हुन्छ है, क्लासमा त कति धेरै, त्यही कारणले हरेक चिजमा धेरैजना भयो भने राम्रो काम हुन्छ, कम्पिटिसन हुन्छ। त्यस कारण तपाईँहरूलाई चाहिँ सुरुमै क्यामेरा किन्नुभन्दा मोबाइलले गर्नुहोस् होइन। सुरुमै सबै कुरामा यो युट्युबबाट सबैले सक्सेस हुन नसक्छ, लगानी गर्यो फेरि फस्यो भने स्टुडेन्ट हो जब गर्दैछौँ भन्दाखेरि त्यो भोलिपल्ट त्यो पैसै खस्यो भने त एउटा समस्या हुन्छ नि त। त्यही कारणले तपाईँसँग जे छ त्यसको सदुपयोग गर्नुहोस्। मसँग पनि सुरुमा त्यति केही पनि थिएन, मैले 80,000 1 लाख सब्सक्राइबर पुगुन्जेलसम्म क्यामेरा किनेको थिइनँ, वाइफाई जोडेको थिइनँ। अनि पछि बिस्तारै त्यहाँ भिज्दै गएँ, त्यो ठाउँमा को बारेमा जान्दै गएँ अनि किन्दै गएँ, बिस्तारै आवश्यकताका सामानहरू थपिँदै गएँ। अहिले वाइफाई घरमा पनि छ होला, अफिसमा पनि छ होला, भन्नुको मतलब चाहिँ कुनै बेलामा त मेरो कोठामा पनि थिएन है। त्यस कारणले आवश्यकता हुँदा जाँदा थप्दै जाने हो, सुरुमा चाहिँ जे छ त्यसको सदुपयोग गर्नुहोस् भनेर भनेको।
हजुर, जस्तो हजुरले स्टार्ट गर्दाखेरि नि होइन, कसरी स्टार्ट गर्नुभयो? जस्तो केबाट स्टार्ट गर्नुभयो? मोबाइलबाटै खिच्नुभयो, क्यामेराबाटै खिच्नुभयो, कसरी स्टार्ट गर्नुभयो?
सुरुमा त हामीले मोबाइलबाटै खिच्थ्यौँ होइन, मोबाइलबाट भोइस ओभर गर्ने होइन।
हजुर।
ल्यापटप चाहिँ मैले मलेसियामै किनेको थिएँ है, 50-60 हजार खालको।
ए
त्यो एडिटिङको लागि चाहिँ अलिक राम्रै ल्यापटप चाहिन्छ त त्यो बेलामा नर्मल ल्यापटपबाटै एडिट गरेर मोबाइलबाटै खिचेर भिडियो हाल्थ्यौँ। र क्यामेरा किनेर जब इन्टरभ्यू लियो नि है, त्यस पछाडि चाहिँ जुन मेरो फर्स्ट सेकेन्ड इन्टरभ्यू नै मिलियन क्रस भ्युज भयो क्या, यस्तो राम्रो गयो कि मैले जो चिज हेरेको थिएँ त्यो चिज चाहिँ पब्लिकले एकदम रुचाइदिनु भयो क्या।
हजुर हजुर हजुर।
अनि त्यो कारणले राम्रै भयो।
जस्तो अहिले हजुरको च्यानल चाहिँ 16 लाख सब्सक्राइब छ होइन, भनौँ न टप नम्बर वानमै छ त्यो इन्टरभ्यूको, त्यो गीतहरूको च्यानल र गीत हाल्ने बाहेक अरू त्यो च्यानल न्युज बाहेक चाहिँ हजुरको टप वानमै छ होइन।
हजुर हजुर, न्युजहरूकोमा चाहिँ हजुर
त्यसको लागि कङ्ग्रेचुलेसन, धेरै मिहिनेत गर्नुभएको छ हजुरले होइन, एकदमै धेरै मिहिनेत गर्नुभएको छ, कहाँ कहाँ पुगेर के के गरेर होइन, कति दुःख सहनुपर्छ होला।
एकदमै thank you है। हजुर, त्यस्तो अब काममा सन्तुष्टि लिनु पऱ्यो है।
हजुर हजुर
आज म यहाँ छु, भोलि कहाँ हुन्छु, पर्सि कहाँ हुन्छु, यो यात्राका दुःख पीडाहरू त जस्तो पनि जसैलाई पनि हुन्छन् है। कर्म गर्ने मान्छे दुःखी त हुन्छ, तर के को लागि कर्म गरियो त्योबाट फल कस्तो मिल्यो त। जस्तै हामी चाहिँ कुनै दुःखी पीडितहरूको इन्टरभ्यू लिन्छौँ, कुनै लुकेर रहेको प्रतिभाको इन्टरभ्यू लिन्छौँ।
हजुर
आज बिहानै मैले इन्टरभ्यू लिएको मान्छे, रोइरहेको मान्छे चाहिँ त्यसको इन्टरभ्यू मैले अपलोड गरेर भोलिपल्टै ऊ खुसी हुन थाल्छ है। अनि त्यो बेलामा मेरो त्यो दुःखहरू सबै बिर्सिन्छ क्या उसको खुसी देख्दाखेरि।
हजुर
त्यही कारणले हामी काठमाडौँबाट बाजुरा पुगेर इन्टरभ्यू लिँदाखेरि त्यो जानुको यात्रा जति दुःख छ नि, त्यहाँ गएर त्यो जुन कन्टेन्टलाई हामीले ल्याएर पब्लिक सामु हामी युट्युबमा हाल्छौँ नि, त्यहाँबाट आएको रेस्पोन्सले हामीलाई आनन्दै मिल्छ क्या है।
हजुर
अनि जुन प्रतिभा लियौँ उहाँहरू रातारात हिट हुँदै जानुहुन्छ, त्यो कारणले त्यस्तो दुःख त हुँदैन।
हजुर। त्यसो स्ट्रगल गरेर हुन त अहिले पनि स्ट्रगल फेजमै हुनुहुन्छ, तर अलि अगाडि बढिसक्नुभयो। स्ट्रगल फेज जेरो लेभलबाट भनौँ न अलिकति थोरै अगाडि।
होइन, स्ट्रगल पहिलेभन्दा अहिले अलिक धेर छ। कस्तो हुँदो रहेछ भने पहिले म 2 केजीको भारी बोक्थेँ भने अहिले म 16 केजीको भारी बोक्छु। भन्नुको मतलब चाहिँ जो बेला मैले क्यामेरा किनेँ त्यो बेला मेरो 1-1.5 लाख सब्सक्राइबर थियो होला।
हजुर
भन्नुमा त त्यो मैले त्यो बेलामा कस्तो खालको कन्टेन्ट हाल्ने त्यति धेरै सोच्नु पर्दैन थियो।
हजुर
तर अहिले त्यति धेरै विश्वास, दर्शकको त्यति धेरै माया हुँदाखेरि मैले यो कन्टेन्ट हाल्दाखेरि दर्शकलाई 16 लाखजनालाई सम्झेर हाल्नुपर्छ, एकजना दुईजनालाई होइन। यो मान्छेलाई कतिको सहयोग गर्न आवश्यकता छ त, यो पीडितलाई कतिको सहयोग गर्न आवश्यकता छ त, यो प्रतिभालाई कतिको खाँचो छ त हाम्रो क्यामेराको। त्यो कारणले धेरै सोचेर अहिले फेरि अलिक फेक धेरै हुन्छ है, कसैको लागि कसैलाई फसाउन झुक्क्याउन नेपालमा त्यस्तो चलन छ नि त।
हजुर हजुर
अनि त्यही कारणले अब स्ट्रगल भन्ने त लाइफ टाइमै हुन्छ होइन।
हजुर। स्ट्रगल मैले कुन कन्टेक्समा भन्न खोजेको भने पहिला तपाईँले कन्टेन्ट खोज्नलाई स्ट्रगल गर्नु पर्थ्यो भने अहिले चाहिँ कन्टेन्ट हजुरमा आफै भनौँ न हाम्रो लिइदिनु न भनेर आउँछ, तर त्यसमा हजुरले छानेर गर्नुपर्ने हुन्छ होइन, त्यो स्ट्रगल चाहिँ।
छानेर, त्यो छानेर गर्नुपर्छ त्यो चाहिँ। सुरु सुरुमा चाहिँ दिनमा दुई चारजनाको कल आउँदाखेरि हामी त्यहाँसम्म पुग्थ्यौँ। अहिले दिनमा चाहिँ 1000-1200को कल आउँछ, हामीले दिनमा दुई चारजनाको पनि इन्टरभ्यू लिन पाउँदैनौँ। त्यो कारणले छान्न पनि धेरै गाह्रो भएको छ क्या अहिले चाहिँ है।
हजुर हजुर। फोन पनि धेरै होइन, त्यसो अब
फोन पनि धेरै एकदम।
अब नवप्रतिभाको हिसाबले होइन, अब अशोक दर्जीदेखि लिएर कमला घिमिरेसम्मलाई ल्याउँदाखेरि त्यो काम कतिको च्यालेन्जिङ थियो?
हजुरको
त्यो त कस्तो भने मैले चाहिँ त्यस्तो च्यालेन्ज भनेर त्यस्तो त हुँदैन, अब लक्की नै भन्छु किन मसँग आएर ठोकिनु भयो उहाँहरू।
हजुर
अशोकलाई चाहिँ मैले अलिक दुःखैले खोजेको थिएँ होइन, 2-4 लिटर धेरै नै पेट्रोल खर्च गरेँ होला अशोक दर्जीको लागि चाहिँ होइन। भाइलाई धेरै ठाउँमा खोजेँ धापामा होइन।
हजुर
तर कमला घिमिरेको चाहिँ अमृत सापकोटाको फेसबुक लाइभ उहाँसँग म जोडिसकेँ, किनभने उहाँले सानो फेसबुकमा उहाँले एउटा त्यो तिजको प्रोग्रामको बेलामा कमलाले गीत गाएको सुन्ने बित्तिकै यो प्रतिभालाई चाहिँ तातो खबरमै ल्याउनुपर्छ भनेर धेरैले भन्नुभयो। अनि अमृत सरले गइसकेपछि हामी गाउँमा गएर नानीको त्यो बेलासम्म नानीको परिचयहरू त थिएन, एउटा सानो बहिनीले राम्रो लाइभ दोहोरी गाउँदो रहेछ भन्ने थियो। अनि गइयो, दिएपछि त रातारात नानी त स्टार है, अहिले त राम्रो भएको छ
हजुर। त्यो त हजुरको नामै भाग्य, भाग्यसँगै ठोके जस्तो भयो कि नानीलाई पनि।
है। यस्तो भयो त्यो त अब नानी पनि प्रतिभाशाली, अब त्यस्तो खुबी थियो नानीको है। र ठिक्क तातो खबरमा आउनु र तातो खबरको दर्शक चाहिँ कस्तो हुनुहुन्थ्यो भने नवप्रतिभाहरूलाई माया है।
हजुर
कोही मान्छे यो उहाँलाई चाहिँ यो भिडियोलाई लाइक गरिदिनु है भन्दाखेरि दर्शकहरूले गरिदिनुहुन्छ, भगवान् जस्तो हुनुहुन्छ। यो पीडित हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गरिदिनु है भन्दाखेरि सपोर्ट गरिदिनुहुन्छ, यो भिडियोलाई सेयर गरिदिनु है भन्दा सेयर गरिदिनुहुन्छ। त्यस्तै अडियन्स जोडिनु भयो, त्यस्तै नेपालीको मन ठुल्ठुलो भएको मन भएको नेपालीहरू जोडिनु भयो। त्यो कारणले पनि कमला अशोक दर्जी जस्तो चाहिँ माथि जानुभयो।
हजुर। सो यो हजुरको च्यानलको नाम तातो खबर छ होइन, यो नाम चाहिँ कसरी जुर्यो भनौँ न?
यो चाहिँ म आफै पनि कहिलेकाहीँ सोध्छु है, तातो खबर अब तपाईँले भनिहाल्नुभयो।
हजुर
म त्यो बेलामा कुलिनरीको स्टुडेन्ट थिएँ, किचनमा काम गर्थेँ होइन,
हजुर। बाहिर।
विदेशमा होइन।
हजुर हजुर
त्यो बेलामा कस्तो हुन्छ भने यो तात्तातो भन्ने शब्द चाहिँ कस्तो भने छिटो छिटो भन्ने पनि बुझिन्छ र तात्तातो खाउँ है खाना तात्तातै होइन। अनि यो तात्तातो खबर भनेको चाहिँ तात्तातै खाना खाउँ भनेको पनि छिटै छिटै खाउँ है भनेको, तातै हुँदै खाउँ भन्ने होइन।
छिटो हजुर।
अनि यो खबर पनि तात्तातै होइन,
भनेको एकदम भनौँ न निक्लिने बित्तिकै खबर।
निक्लिने बित्तिकै दिउँ है भन्ने त्यो तरिकाले थियो। हुन त हाम्रो न्युज अनुसार हाम्रो त छैन, किनभने हामीले दिनुपर्ने खालको न्युजहरू त दिएको छैनौँ।
ए हजुर।
सोसियलतिरै धेरै छ, अब सामाजिक काम नै गरौँ, प्रतिभाहरूकै छौँ भन्ने छ होइन। तर नाम चाहिँ त्यो किचनबाटै निस्केको नाम हुनसक्छ। मेरो त्यो पेसा त्यो बेलामा पकाउने थियो है, स्टुडेन्ट पनि त्यही थिएँ।
हजुर
तात्तातै राख्नुपर्छ किनभने अलिक युनिक पनि हुन्छ है, त्यो भएर चाहिँ त्यसरी राखेको जा।
हजुर हजुर। हजुरको घर झापा, थोरै घरतिरको पनि जोडौँ होइन। पहिला यो भाग्य न्यौपाने चिनिनुभन्दा अगाडि यसरी होइन, घर परिवार अनि समाजले कस्तो टाइपले भाग्य कस्तो हो भनेर त्यति बेला भनौँ न भाग्यलाई कस्तो खालको रेस्पोन्स गर्थ्यो र अहिले कस्तो खालको पाउनुहुन्छ हजुरले?
पहिलो कुरा म त सानै उमेरमा घरबाट छोडेर चितवन आएको हो है, 15-16 वर्षकै उमेरमा होइन।
हजुर हजुर।
त्यति ठुलो घुलमिल पनि छुइनँ होला। तर समाजले कस्तो भने समाजले कसरी चिन्ने भन्ने हो अब होइन। म त एउटा सानै 15 वर्षकै उमेरमा यो पढ्दैछ, यसको बारेमा जज गर्ने बेला त होइन नि है।
हजुर हजुर।
त्यो बेलामा एउटा साधारण अब उहाँहरूले जे अरूलाई सोच्नुहुन्छ त्यही नै हो होइन।
हजुर।
अब मान्छेको पेसाले हो मान्छेलाई चिनाउने होइन। कोही हामी क्यामेरामा काम गरेर चाहिँ चिन्नु भएको छ, क्यामेरा पछाडि काम गर्ने हामीभन्दा कति धेरै राम्रोहरू पनि हुनुहुन्छ हाम्रै गाउँठाउँमा होइन।
हाम्रो दाइ हुनुहुन्छ अहिले खिचिराख्नु भएको।
उहीँ हुनुहुन्छ है। उहाँले कति हो त्यस्तै त्यसरी अब त्यस्तो जजै यस्तो त्यस्तो त खासै थाहा छैन मलाई त।
जज भन्नाले अब अहिले त यति राम्रो काम गर्नुभएको छ नि होइन, त्यति बेला त भाग्य न्यौपाने भनेको एउटा नर्मल मान्छे हुनुहुन्न, हुन त अहिले पनि नर्मल हुनुहुन्छ, तर हजुर कामको हिसाबले अलिकति हजुर त डिफ्रेन्ट नै हुनुभयो नि त, कामको पेसाको हिसाबले त होइन।
हजुर हजुर एकदम हजुर।
त्यहाँ गएर हजुरको त्यो आफन्त अनि भनौँ न आफ्नो घरको मान्छेले भन्ने कुरामा चाहिँ कतिको फरक पाउनुहुन्छ पहिलाको भाग्यलाई र अहिलेको भाग्यलाई चाहिँ?
फरक त धेरै नै हुन्छ। कस्तो हुन्छ भने अब घर जाँदाखेरि आमा बुवाको अब आज यस्तो खालको भिडियो उहाँहरूले कल गरेर भन्नुहुन्छ। अब बुवा आमा त अब बुढाबुढी उमेर होइन, उहाँहरूले त वाइफाई साइफाई केही पनि थाहा छैन, गाउँमा वाइफाई अझै पनि छैन होइन।
हजुर।
अरूले डाउनलोड गरेर लगेर देखाउँदाखेरि चाहिँ मलाई कल गरेको बेलामा भन्नुहुन्छ, ए हिजो बेलुका तिमीहरूले चाहिँ कपडा बाँडेछौ है, हिजो यस्तो यस्तो खालको दुखीको भिडियो हेरेको थिएँ भनेर आमा बुवाहरूले भन्दाखेरि चाहिँ एकदमै अब सबैभन्दा ठुलो हौसलै त्यही हो है।
हजुर, जस्तो अब गाउँको मान्छेले भनौँ न आमा बाउले नहेरिकन गाउँको मान्छेले गएर तपाईँको छोराले चाहिँ यस्तो गर्नुभयो भनेर देखाउँदाखेरि त्यो बाबा आमाले हजुरलाई फोन गर्नुहुन्छ नि जुन, त्यो फोन गरिसकेपछि हजुरलाई कस्तो फिल हुन्छ भनौँ न, गाउँको मान्छेले आफ्नो आमा बाबालाई छोराले यस्तो गरेछ है भनेर देखाउन आउँदाखेरि त्यतिखेरको चाहिँ कस्तो खालको फिल हुन्छ हजुरलाई त्यति बेला चाहिँ?
हजुर। एकदम सन्तुष्टि नै हो। कस्तो लाग्छ भने मेरो आमा मेरो बुवालाई मैले आज यो भिडियो ल्याएको छु है भनेर मैले अहिलेसम्म गरेर देखाएको पनि छैन, किनभने भर्खर त सुरु गर्दैछु होइन।
हजुर।
छिमेकी आफन्त कोही चाहिँ अब दमकतिरबाट गाउँ जाँदाखेरि चाहिँ उहाँहरूले डाउनलोड गरेर अच्छा यस्तो यस्तो खालको भिडियो हालेछ नि, अब गाउँमा एउटा काका काकी बडाबडी एउटा सम्बन्ध हुन्छ नि त, त्यो तरिकाले देखाउनुहुन्छ। अनि मलाई फलानाले चाहिँ यस्तो खालको भिडियो ल्याएर देखायो नि, तेरो भिडियो मैले हेरेको थिएँ भनेर बुवा आमाले भन्नुहुन्छ होइन।
हजुर।
अब त्यो छुट्टै हुन्छ। अब हुन त सबैले दिएको कमेन्ट नै हो एउटा आमा बुवाको कमेन्ट पनि होइन, तर अलिक अब कस्तो यसको चाहिँ परिभाषै आएन, आनन्द मात्रै हुन्छ त्यो।
एकदम खुसी हुन्छ होला, रुन रुन मन लाग्ने होला, हर्षको आँसुहरू निस्किन्छ कि निस्किँदैन आँसु?
खुसी हुन्छ किनभने आँसु भनेर मलाई कुनै पीडितको इन्टरभ्यू लिँदा चाहिँ हुन्छ। कस्तो भने हामीले भेट्ने मान्छे त हाँसेको मान्छे कोही पनि भेट्दैनौँ।
हजुर।
आज तपाईँहरूसँग भेट्छेँ, तपाईँहरू त बरु खुसी हुनुहुन्छ, तर मैले मेरो क्यामेरा भनेको सधैँ रोइरहेको मान्छेमै हुन्छ है।
हजुर।
प्रतिभा पनि धनी प्रतिभाको मेरोमा इन्टरभ्यू खासै हुँदैन, किन धनी प्रतिभा कोही गीत गाउन सक्नुहुन्छ त उहाँहरूले आफै एल्बम झिकेर आउनुहुन्छ।
हजुर।
जसले एल्बम झिक्न सक्दैन, जसले काठमाडौँसम्म आउन सक्दैन, हो त्यस्तो कन्टेन्टहरूलाई हामी फोकस गर्छौँ। अनि त्यही कारणले सुखी मान्छे त त्यति धेरै भेटिँदैन है, मनका धनी भएका प्रतिभाका धनी भएका त्यस्तो मान्छे भेटिन्छ।
हजुर।
त्यही कारणले हर्षका आँसुभन्दा पनि विस्मतका आँसु धेरै हुन्छन् है।
हजुर।
बिचराहरू अब मैले हिजो चितवनमा थिएँ, हिजो चितवनमा बिहान एउटा इन्टरभ्यू लिँदाखेरि सबै रुनुभयो क्या है। म क्यामेरा समात्ने माइक समात्ने मान्छे म रोएर त हुँदैन, बिचराहरूको पीडा देख्दाखेरि हरेक दिन हामी त्यस्तै मान्छेहरूसँग ठोक्किन्छौँ होइन।
हजुर।
त्यो कारणले उस्तै मान्छेले त गर्न सक्दैन जस्तो लाग्छ हाम्रो, किनभने कमजोर मुटु हुनेहरूले त सक्दैन जस्तो लाग्छ क्या काम गर्न, किनभने हरेक दिन दुखीलाई नै भेट्ने, हरेक दिन पीडितलाई मात्रै भेट्ने, उहाँहरूको लागि भिडियो बनाउन मान्छे आफै पनि निराशा छाउँछ नि त है।
हजुर। हजुर।
तर हाम्रोमा त त्यो भएको छैन।
त्यो भिडियोको लागि त माइन्ड फ्रेस पनि हुनु पर्यो होइन। हजुर त 24 घन्टा त्यसमा हुँदाखेरि नि दादा कस्तो फिल हुन्छ हजुरलाई? कहिलेकाहीँ चाहिँ यस्तो सोच पनि आएको छ कि छैन, होस् अब म चाहिँ सक्दिनँ होला भन्ने खालको सोच आएको छ कि छैन?
त्यस्तो आत्मसमर्पणकै सोच चाहिँ कहिले पनि नआओस् भन्छु, आजसम्म त आएको छैन।
हजुर
किनभने सकिन्छ कसैको लागि केही गरौँ, सकिँदैन भने न घरबार चाहिँ कसैको नबिगारौँ है, कसैलाई रुवाउने काम चाहिँ नगरौँ, तर जति सकिन्छ त्यो सबैलाई हँसाउने काम गरौँ भनेरै हामीले यसरी लागेका छौँ होइन।
हजुर
त्यही कारणले निराशा त छाउँछ, कतिपय बेलामा छाउँछ भने धेरैले कल गर्नुहुन्छ, मेरो बिमारी यस्तो छ तपाईँ 1-2 घन्टामै आइदिनु भन्दाखेरि हामी त्यो समय दिनै सक्दैनौँ। त्यो बेलामा चाहिँ कहिलेकाहीँ कस्तो खल्लो लाग्छ क्या, आज यस्तो मलाई पनि हामीले हेल्प गर्न सकेन है भन्ने चाहिँ लाग्छ।
हजुर।
अब के गर्नु, कन्डिसनै यस्तो छ, धेरै भइसकेपछि सेलेक्ट गर्न गाह्रो हुन्छ। मैले उहाँको काम गर्ने कि उहाँको गर्ने कि उहाँको गर्ने, कसको कसो हुन्छ नि त, त्यो भएर चाहिँ अलिकति
फेरि एउटा भाग्य हुनुहुन्छ होइन, कता कता पुग्ने।
कता कता कुद्ने होइन त।
त्यही त।
अब चितवनको काठमाडौँबाट कल आउँछ, झापाको पश्चिमबाट कल आउँछ, उडेर जाने कुरो भएन होइन। अनि फेरि सहयोगको भिडियो भनेको कस्तो हुन्छ भने नि, महिनामा एक दिन स्यालेरी आउँछ, उहाँहरूले नै सपोर्ट गर्ने हो।
हजुर
दिनमा मैले तपाईँको घरमा दिनमा 5जना माग्ने मान्छे आउनुभयो भने एक मुठी चामल दिन पनि तपाईँलाई गाह्रो पर्छ, कति धेरै आएको है आज भन्ने हुन्छ।
हजुर
हामीले सहयोगको भिडियो दिनमा 5वटा हाल्यौँ भने बिचरा सहयोग गर्ने सहयोगी मनसँग पनि गोजीमा पैसा हुनु पऱ्यो नि त है। कसैको भिडियो हालिसकेपछि उहाँलाई पनि राम्रो होस् भनेर हामी चाहिँ अलिकति ग्यापमा हाल्छौँ है। हालिसकेपछि उहाँलाई केही न केही राम्रो होस् त्यो पीडितलाई भनेर अलिक ग्यापमा हाल्ने, ग्यापमा हालिसकेपछि धेरै काम गर्न नसकिने त्यो समस्या हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ
यो सहयोगको चाहिँ कसरी अपिल गर्नुहुन्छ हजुरले, कसरी आउँछ, के हुन्छ? धेरै त बाहिरबाट आउँछ होला सहयोग।
सहयोग अब कस्तो हुन्छ भने इन्टरनेटको पहुँच नेपालमा अझै पनि त्यति धेरै छैन, काठमाडौँमै र स्टुडेन्ट लेभलमै धेरै छ है।
हजुर
गाउँ गाउँमा भनिसके कति मन भएको नेपालीहरू चाहिँ अझै पनि हुनुहुन्छ, विदेशमा भन्दा धनी त नेपालमै हुनुहुन्छ नेपाली होइन, तर उहाँहरूले अझै पनि टेलिभिजनमै हुनुहुन्छ। टेलिभिजनबाट भन्दा पनि युट्युबबाटै यस्तो सहयोगको भिडियो चाहिँ धेरै आउँछ। भोलिको दिनमा त्यो युट्युबको मार्केट अलिकति बढेपछि, इन्टरनेटको अलिकति बढेपछि चाहिँ नेपालबाट पनि बढ्छ नै सहयोग होइन।
हजुर
तर अहिलेकोमा चाहिँ अमेरिका लगायतको देशहरूमा रहनुभएको नेपालीहरू, विशेष गरी नेपाली भाषी भुटानी हुनुहुन्छ नि, झापा मोरङतिर बस्नुहुने, अनि तिब्बतियन नेपालीहरू, अनि विदेशमा बस्ने अन्य धेरै देशमा बस्नुहुने नेपालीहरू, उहाँहरूकै सपोर्ट हो।
हजुर है,
धेरै सहयोग गर्ने त्यो उहाँहरू नै।
त्यही त।
दुईजनामा अलिक फेमस होस्ट चाहिँ उता हो क्या, यता बोल्न दिनुपर्छ है। ल
अब भनिन्छ नि सफल मानिसको पछाडि कसै न कसैको हात हुन्छ होइन, हजुर चाहिँ आफ्नो आइडल कसलाई मान्नुभएको छ?
दर्शकलाई नै मान्छु म त, किनभने हरेकलाई 16 लाखजना परिवारमा जोडिनु भएको छ, यो ठुलो फ्यामिली छ अहिले होइन। त्यसमा 16 लाखजनाले नै मान्नुपर्छ, किनभने सुझाव सल्लाह जसले जतिले दिनुभयो, भिडियो जसले जतिले हेरिदिनु भयो होइन, मसँग आएर जोडिने जो जो कन्टेन्टहरू जोडिनु भयो नि, मैले दर्शकलाई मात्रै होइन कि मैले जसको काम गरेँ 600-700 भिडियो छ नि, उहाँहरूको पनि सपोर्ट छ। सायद उहाँहरूको भिडियो नल्याएको भए म भाग्य न्यौपाने पनि हुन्न थियो होला। र त्यति मात्रै नभएर मैले रोएको भिडियोलाई हँसाउने काम गर्ने, सहयोग गर्ने सहयोगीको हात पनि छ।
हजुर
उहाँहरूले सहयोग नगरिदिएको भए पनि म भाग्य न्यौपाने हुन्न थियो होला होइन। त्यही कारणले एकजना छान्न त कहिले पनि सक्दिनँ। अब पहिलो प्लेटफर्म चाहिँ युट्युबलाई नै भन्नुपर्छ, फेसबुकलाई नै भन्नुपर्छ, सोसल मिडियालाई नै भन्नुपर्छ।
हजुर
हो, यो फेसबुक युट्युबको सोसल मिडियामा बसेर सबै दर्शकहरूको कारणले गर्दाखेरि चाहिँ यो आइडल नै उहाँहरू।
अब भनिन्छ नि मान्छे जन्मिसकेपछि जति साथी कमाउँछ त्यति दुश्मन पनि हुन्छ भनिन्छ नि नर्मल भन्दाखेरि। अब कतिपय मान्छेले होइन भनिरहेको हुन्छ यो भाग्यमा न्यौपानेले आएको सहयोगहरू पनि घोटाला गर्छ टाइपको कमेन्टहरू आइरहेको हुन्छ नि, उहाँहरूलाई चाहिँ के हो?
त्यस्तो हाम्रोमा चाहिँ त्यस्तो कमेन्ट छैन है। मैले चाहिँ तातो खबरमा भेटेको छैन होइन। अब कताबाट आएको कमेन्ट पढ्नुभयो तपाईँले होइन, अरू मिडियाबाट आएको भने चाहिँ तातो खबरको भिडियो त अरूतिर खासै धेरै त छैन नै होइन। र यस्तो घोटालाको कुरा भने चाहिँ अब कसैले डुबाउन खराब नियति हो मान्छेको, फुलको आँखामा फुले संसार होइन। तर हामीले चाहिँ हाम्रो भिडियोमै पारदर्शिता देखाउँछौँ, फलानाले यति पठायो, ढिस्कानाले यति पठायो, हामी भिडियो मार्फतै भन्छौँ।
हजुर
किनभने सहयोग त तपाईँलाई थाहा छ 1990 भन्दा पहिले पनि लाउरे बुवा आमाहरूले पनि गर्नुहुन्थ्यो, ए गाउँमा स्कुल बनाउने है भनेर एकजना लाउरेलाई पैसा दिएर पठाउने, उसले श्रीमतीलाई सुन किनेर लगिदिने, त्यो मिडिया थिएन त्यो बेलामा, त्यतिकै सकिन्थ्यो भनेर त्यस्तो कुराहरू पनि सुनिन्छ नि।
हजुर
अहिले के छ भने वेस्टर्न युनियनबाट 10 मिनटमा नेपाल पैसा आउँछ, आएपछि हामी क्यामेराको माध्यमबाट ए फलानाले यति रुपियाँ उठाएर चाहिँ पठाउनु भएको छ है भनेर हामी भिडियोकै मार्फतबाट चाहिँ हामी हस्तान्तरण गर्छौँ। र भाग्य न्यौपानेले त कसैले ल विदेशबाट चाहिँ मलाई कसैले 1 लाख पठाउँदाखेरि दुखी पीडितको लागि भाइ तपाईँ 10,000 पेट्रोल खर्च राख्नु है भन्दा पनि मैले आजसम्म कसैको पनि पेट्रोल खर्च यस्तो खर्च भनेर उहाँहरूले दिएको एक्स्ट्रा पैसा पनि म आजसम्म राखेको छैन। किनभने म 27 वर्षको उमेरको मान्छे हो होइन, यो बेला मैले दिने नै उमेर हो क्या, लिने उमेर होइन। म 70 वर्षको भए सायद म लिन्थेँ होला, किनभने म लौरो टेकेर हिँडेको हुन्थ्यो होला, कसैको सहारामा हुन्थ्यो होला, मैले त्यो बेलामा अरूबाट मैले निर्भर गर्ने हुन्थ्यो।
हजुर।
तर यो उमेरमा भनेको मैले कसैको खाना त कहाँ खान सक्छु र कसैले दिएको पनि म लिन सक्दिनँ। किन सक्दिनँ भने मैले कर्म गर्ने उमेर हो। मैले तपाईँले दिएको 10,000ले, तपाईँले दिएको 20,000ले यो लोभ गरेँ भने मेरो दिने ए फलानाले मलाई पैसा देला भनेर मेरो यो कर्मै राम्रो हुँदैन। किनभने मैले कोही दुखीको सहयोग गर्नतिर थाल्छु नि, ल आज मैले एउटा बिमारीको सहयोग गर्नतिर थालेँ भने यसको मैले सहयोग गर्दा कति पैसा आउँछ भनेर मैले सहयोग गरेँ भने त्यो पनि सेवा हो त, होइन नि है।
हो।
त्यो कारणले कसैले दिएको पैसा ल एक्स्ट्रा पैसा तपाईँहरू राख्नुहोस् भन्दा त हामी राख्दैनौँ भने अरूको पैसा त कहाँ खान्छौँ र। तपाईँहरूलाई पनि थाहा छ होला युट्युबबाट पनि अर्निङ हुन्छ है। युट्युबकै अर्निङ त हामी जस्तै कति गीत गाउँछु, म रेकर्ड गर्छु, मलाई केही गरिदिनु न, मलाई 2-4 हजार दिनु न भन्दा त मैले 2 वर्षको अनुसारमा 20-22 लाख रुपियाँ त पर्सनल्ली हेल्प गरेको छु होला है।
हजुर।
ठिक छ, कोहीलाई 2-4 हजार दिँदै किन राम्रो हुन्छ भने किन नदिने, बरु मैले मेरो बुवा आमालाई लगेर 10,000 रुपियाँ राखिदिएको छैन होला है। तर कुनै दुखी पीडितको लागि चाहिँ 2-4 हजार लगेर हामी बुझाउँछौँ भने अरूले दिएको पैसा त कहाँ खान सकिन्छ त है। र सोच्ने कसैले सोच्नुभयो, तपाईँले त्यस्तो कमेन्ट देख्नुभयो भने चाहिँ उहाँहरूलाई भन्न चाहन्छु एकदम thank you so much, त्यति महान सोच दिनुभएकोमा त्यति हो।
त्यो कामै नगर्नु त्यो सोचेको।
होइन, त्यो ठिकै छ। ओके, कतिमा त रङ पनि जान्छ, किनभने मान्छेको सोचाइ हो होइन।
हजुर।
मान्छेले भगवान् बुद्धलाई पनि हिटलर जस्तो सोच्छन् कतिले है।
हजुर हजुर हजुर।
मान्छे शङ्का गर्ने मान्छेले बुवा आमालाई नै शङ्का गर्छन् है। त्यो सुरुमा ब्लडै नेगेटिभ गएको छ भने उहाँहरूलाई त जतिसुकै गरे पनि पोजिटिभ बनाउन सकिँदैन है। तर त्यस्तो चाहिँ नसोचिदिनु होला भन्न चाहन्छु, किनभने त्यति ठुलो आशाले म मिडियामै आएको छुइनँ। 2-4 वर्ष जति वर्ष काम गर्छु नि कसैको लागि राम्रै गर्छु, पैसै कमाउनको लागि मिडियामा चाहिँ आएको होइन। किनभने दुनियाँमा जे चिज बिक्री हुन्छ है, हामीले यो बेच्दै पनि पैसा कमाइन्छ। यो एउटा यो दाँत के भन्छ यसलाई, हो, यो बेच्दा पनि पैसा कमाइन्छ।
टुथपिक।
तर यो जे चिज तपाईँले आँखा अगाडि देख्नुभएको हरेक चिजको बिक्री हुँदाखेरि पैसाकै लागि हुन्छ। तर म यो काम चाहिँ पैसाको लागि बिक्री नगरौँ भन्छु, यो नामलाई चाहिँ पैसाको लागि बिक्री नगरौँ भन्छु। र कुनै दुखी पीडितको लागि उठाएको पैसा खायो भनेर सोच्नु भनेको चाहिँ पशुपति नै जानुपर्छ है। त्यस्तो छैन हो, कसैले पठाएको पैसा 1 महिना 1.5 महिनासम्म लेट हुनु एउटा, किनभने व्यस्तताको कारणले हाम्रोमा केही कन्टेन्टहरू भाग्य भाइ तपाईँले जसलाई पनि दिए हुन्छ है भनेर पठाउनु भएको रकम चाहिँ केही महिना होल्ड हुन्छ। किनभने भाग्य न्यौपानेसँग इन्टरभ्यू दियो भने त पैसा आइहाल्छ नि भनेर कोही मान्छेहरू चाहिँ फेक भएर पनि आउन सक्नुहुन्छ। हामीले सेलेक्ट गर्नुपर्छ ऊ सही हो कि होइन, उसलाई कतिको आवश्यकता छ त पैसाको। त्यो कारणले त्यसरी सेलेक्ट गर्दा टाइम चाहिँ केही लाग्न सक्छ है। त्यसरी पैसै खाने यस्तो उस्तो चाहिँ त्यो छैन।
हजुर, जस्तो हजुरलाई टाढो टाढो फोन आउँछ नि होइन, यस्तो भयो हामीलाई यस्तो समस्या छ भनेर होइन, त्यो मान्छेलाई चाहिँ अब यो फेक हो कि होइन भनेर चाहिँ कसरी गर्नुहुन्छ हजुरहरूले भनौँ न, वहीँ गएर गर्नु पऱ्यो नि त अब टाढो टाढो ठाउँमा।
हजुर, अब यस्तो हुन्छ, अब कतिपय इन्टरभ्यूहरू हामी खिचेर पनि हाल्दैनौँ है, किनभने खिचिसक्दाखेरि हामीलाई क्यामेराको अगाडि मान्छे नै ढाँट्न अलिक गाह्रो पर्छ।
हजुर हजुर हजुर।
तपाईँले मलाई यो क्यामेरा अफ गर्यो भने मलाई ढाँट्न पनि सक्नुहुन्छ, तर क्यामेरा फेस गरेर मान्छेले ढाँट्न अलिक सक्दैन होइन।
हजुर हजुर
त्यो ढाँट्यो भने दोस्रोपल्ट ढाँट्न सक्दैन क्या। त्यही कारणले छुट्याइन्छ, किनभने अहिले जजै जस्तै हो अलिअलि होइन।
हजुर
उहाँलाई आवश्यकता छ भनेर कोही मान्छेको आँसु गोही आँसु जस्तो पनि हुन्छ, कोहीको एकदम आँसु नै हुन्छ होइन। त्यो चाहिँ हाम्रो अब टिम छलफल हुन्छ, धेरै कुराको सोच विचार गर्नुपर्छ।
हजुर
चुनौती त्यो पनि हो, कसलाई कतिको आवश्यकता छ भनेर छुट्याउनु पनि हाम्रो लागि चुनौती हो।
हजुर
भिडियो बनाउनु, होस्ट यो माइक समातेर खिच्नु त नर्मलै त हो नि होइन।
हजुर
यहाँबाट धनकुटा गइयो अरे, यहाँबाट बाजुरा गइयो अरे, यहाँबाट कालीकोट गइयो अरे, त्यो जानु त जहाँ गइसक्दाखेरि यो थकाइ त भोलिको दिनमा हराइहाल्छ नि होइन। तर त्यो मान्छेमा परेको पीडाको चाहिँ सही हो कि गलत हो छुट्याउनु चाहिँ धेरै गाह्रो पर्छ।
हजुर
तर छुट्याउने चाहिँ आजसम्म त्यस्तो फेक चाहिँ कुनै पनि लिएको छैन। यो चाहिँ सत्कर्म होला, भगवान्प्रतिको आस्था होइन। धेरै भगवान्लाई आस्था गरेपछि पनि सत्कर्म भन्छ नि, सही काम गर्यो भने त्यसको रिजल्ट चाहिँ सही नै आउँछ भनेर हाम्रो त्यो पनि भएको होला। त्यस्तो गलत मान्छेहरू आएर ठोकिनु भएको छैन आफैमा पनि।
हजुर। धेरै काम राम्रो राम्रो गरेर अगाडि बढिराख्नु भएको छ हजुर होइन। अब भनौँ न, अब आउँदो दिनमा कसरी काम गर्ने, यहीलाई कन्टिन्युटी दिनुहुन्छ कि अरू केही प्लान छ हजुरको?
चेन्ज त हुन्छ है, मौसम त चेन्ज हुँदै जान्छ होइन, काम त चेन्ज हुन्छ, तर डिफ्रेन्ट चाहिँ हुँदैन।
हजुर हजुर
भाग्यबाट अर्कै भाग्य चाहिँ हुँदैन डिफ्रेन्ट भनेपछि। र काम त यही सेरोफेरोमा हुन्छ, क्यामेराकै वरिपरि हुन्छ, दुखी पीडितकै वरिपरि हुन्छ र केही डिफ्रेन्ट हुन पनि जरुरी छ।
यही सेरोफेरोमा हुन्छ। हजुर
टेक्निकल कुराहरूले पनि भिडियोलाई अलिकति डिफ्रेन्ट बनाए जस्तो कामको पनि अलिकति डिफ्रेन्ट त हुन्छ होइन।
हजुर,
त्यो कारणले ठ्याक्कै यही भनेर आज भनौँ भने भोलि नहुन सक्ला होइन, तर चेन्ज गर्ने चाहिँ मन छ।
जस क्यामेराभित्र चाहिँ हुनुहुन्छ हजुर, जस्तो जे भए पनि।
जति सकिन्छ क्यामेराभित्रै हटाउने कोसिस गर्छु, किनभने भाग्य न्यौपाने भनेर यो क्यामेराबाटै चिनिएको मान्छे हो, क्यामेराबाटै टाढा गरेर त कहाँ हुन्छ र होइन।
हजुर
लगभग क्यामेरै वरिपरि हुन्छु होइन, र काम चाहिँ लगभग यही नै हुन्छ। केही फरक कामहरू पनि भए पनि यो रेलको रेल चाहिँ छोडिँदैन है।
हजुर। स्नेह अधिकारीको केही छ?
ए केही छ
अब हजुरले कमाउनु भएको सहयोगी मन होइन, हजुरले कमाउनु अब लाखौँ दर्शकको माया कमाउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ए एउटा लास्ट है, यो भनेपछि यो भन्नु अनि म भन्छु।
भन्नुहोस् त। अब दर्शक श्रोताहरूलाई त उहाँहरूलाई मेरो त शब्दै छैन भन्ने, एकदमै आभारी बाहेक केही पनि भन्दिनँ। उहाँहरूको माया साथ सपोर्ट यसरी नै रहिरहोस्। हामीले ल्याएका कन्टेन्टहरू, देशमा परेका पीडाहरू, नेपालमा परेका आपद विपदहरूमा यहाँहरूको सपोर्ट यसरी नै रहिरहोस्। सबैले सहयोग गर्न सक्ने अवस्था हुँदैन, तर जसले सक्नुहुन्छ यहाँहरूले भोलिका दिनमा यसरी नै सपोर्ट गरिदिनु होला। भाग्य न्यौपानेकै भिडियो हेरेर मलाई नै मात्रै सपोर्ट गर्नुपर्छ भन्ने छैन है। कोही अरू दुखी पीडितको भिडियो आएका छन्, जेन्युन कतिको आवश्यकता हो, यहाँहरूले छुट्याउने काम यहाँहरूको पनि चुनौती हो। यो यसलाई सहयोगको आवश्यकता छ है भनेर यहाँहरूले छुट्याएर उहाँहरूलाई दिएको पैसा ए भोलि त्यसलाई त सहयोगै रहेन रहेछ, फोकटमा पठाइयो भन्ने चाहिँ नहोस् होइन। त्यही कारणले सही मान्छेलाई सहयोग गरिदिनु होला, सही पीडितलाई सहयोग गरिदिनु होला र यहाँहरूले यसरी नै माया गरिदिनु होला। किनभने देश छोडेर विदेशमा बस्नुभएका धेरै नेपालीको माया, नेपालमा बसेर पनि देशप्रति भएका यस्ता भिडियोहरूमा दिएको यहाँहरूको माया यसरी नै निरन्तर रहिरहोस्, यसरी नै मनमा बस्न सधैँ पाइरहौँ, यही भन्न चाहन्छु। र यहाँहरूको माया शिरमा हुन्छ सधैँ है, कतै हरायो कतै गुमाउने चाहिँ हुँदैन, त्यही भन्न चाहन्छु।
हजुर, जस्तो यो चाहिँ अलि हाँस उठ्दो पनि छ है प्लिज।
भन्नु त
जस्तो यो बहिनीहरूले चाहिँ यो क्वेसन सोध्दै हुन्थ्यो, म यो दिन पाइनँ भन्ने कुनै छ हजुरलाई?
ला यस्तो सोध्दै सोधेन म कति भन्छु,
यो चाहिँ केही भन्न मन लागेको कुरा चाहिँ
त्यस्तो त छैन। अब के भन्ने, अब नानीहरूले के, अब अरू त ठिकै छ, अब के भन्ने त्यो त नानीहरूले चाहिँ केही ए मैले दादालाई सोध्नै बिर्सेँ ठुक्क त्यो क्वेसन भन्ने त्यस्तो त छैन नि।
छैन। मैले त जति आयो होइन, मैले घरबाट प्रि प्लान गरेर म दादासँग यसरी इन्टरभ्यू गर्छु भनेर पनि आएको होइन होइन।
हजुर
अनि त्यही भएर माइन्डमा यहाँ जे अन the spot जे आयो, हाम्रो च्यानलको नाम पनि अन the spot,
A अन the spot है,
channel आफै बोल्छ।
अनि अन the spot जे आयो होइन त्यही मैले सोधेँ, मनमा लागेको कुरा।
त्यही सोध्नु भयो
अनि फेरि केही सोध्न मन लाग्यो भने म फेरि हजुरलाई कल गरिहाल्छु नि।
है।
अनि हाम्रो भ्युवर्सहरूलाई होइन, अब भाग्य दाईको बारेमा केही कुरा अझै जान्न मन छ भने कमेन्ट सेक्सनमा हजुरले कमेन्ट गर्दा हुन्छ होइन। अनि हजुरहरूको कमेन्ट भन्नु न क्वेसन हामी टिपेर लिएर आएर दादालाई सोध्नेछौँ, अनि दादाले आन्सर दिनुहुन्छ हो कि होइन?
अर्को इन्टरभ्यू हो।
अर्को डेटमा, अर्को इन्टरभ्यूमा दिनुहुन्छ नि है?
हुन्छ, दिन्छु नि।
दिन्छु भनिसक्नुभयो।
एकदमै thank you so much नानीहरूलाई पनि। अब मेन भनेको क्यामेरा वरिपरि नै हुन्छु हुन त म होइन, कन्टेन्टको वरिपरि नै हुन्छु, र पनि नानीहरूले चाहिँ यसरी अब नयाँ च्यानल खोलेर केही गर्छु, केही गर्ने मन छ भनेर यसरी सोच राख्नु पनि राम्रो कुरा हो होइन। यहाँहरूको च्यानल यो अन the spot जुन नामै यस्तो राख्नुभएको छ होइन, पनि भन्न चाहन्छु अन्तिममा उहाँहरूले ल्याएको भिडियोहरू राम्रो छ भने लाइक गरिदिनु होला, नराम्रो छ भने डिसलाइक गरेर कमेन्ट पनि गरिदिनु होला।
के मन परेन भनेर होइन, गाली चाहिँ नगरिदिनु होला कृपया है।
किनभने गाली नगरिदिनु होला, किनभने उहाँहरूले केमा कमी गर्नुभयो त, हरेकमा मेरोमा पनि यहाँहरूले भिडियो मन परेन भने त्यसमा लाइक र डिसलाइक हुन्छ। डिसलाइक गरेर भाग्य भाइ यो चिजमा चाहिँ तपाईँको गल्ती भयो, किनभने हामीले गरिरहेको धेरै काम गर्दाखेरि कुनै गल्ती हुन जान्छ। यहाँहरूले ए भनेर छोडिदिनु भन्दा पनि हामीलाई सुझाव सल्लाह दिनु राम्रो हुन्छ। त्यही कारण नानीहरूकोमा पनि कुनै चिजहरू गल्ती भयो भने बहिनी यो यसो यसो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यसो गर्दाखेरि यस्तो हुन्छ भनेर यहाँहरूले कमेन्ट सकारात्मक तरिकाले सभ्य तरिकाले गरिदिनु भयो भने साह्रै राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
हजुर
र thank you so much नानीहरूलाई र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद र बाई बाई।
नमस्ते।